उनको हल्ला फेसबुकमा मात्रै हो, ग्राउन्डमा उनको कुनै सङ्गठन थिएन। उनको नाम पनि विप्लव जो राखियो त्यही कैफियत रहेछ। र मैले भनेछु यो विप्लव नामले क्रान्ति हुने भए प्रचण्डले अहिले एमालेमा छिर्नुपर्ने थिएन। कसैले गुलेली देखाएर तर्साउने जमाना रहेन। गुलेलीले निर्दोष शान्तिका परेवा मार्न सकिएला, तर आकाशको उचाइबाट हिँड्ने गिद्धको पखेटा पनि छुन सकिँदैन। सेटिङ बिना राजनीति हुँदैन। जुन जोगी आए पनि कानै चिरेका भनेर जनताले पछि बुझ्ने गर्छन्। यो पछिल्लो पुस्ताका नयाँ युवा नेता क्रान्तिकारी भनिएकाहरू यिनीहरू झन् ढोँगी छन्। यी पनि कहीँ न कहीँ सेटिङ मिलाएरै पोलिटिक्समा लागेका हुन्, नभए यिनीहरूको नाम आउँथेन। अहिले त म जतिको मान्छेलाई मुकुन्द घिमिरेलाई मुकुन्दे भनिरहेको छ सबै समाजले भने 250 वर्ष अगाडि पृथ्वीनारायण त्यो ग्लोबल नाम राख्न, पृथ्वीसँग जोडिएको नाम राख्न चेतनाले भ्याउँथेन।
मुकुन्द घिमिरेजी, स्वागत छ तपाईँलाई PNP खबर.कममा।
धन्यवाद छ।
देशको पछिल्लो राजनीतिक परिवेशलाई कतिको नजिकबाट निहालिरहनु भएको छ?
हेर्दैछु, अब नियमित गतिमै मुलुक अघि बढ्दैछ नि भनौँ।
यो पछिल्लो दुई सातामा विभिन्न घटनाक्रमहरू भए देशमा है, जस्तै कि सीके राउतलाई चाहिँ सर्वोच्च अदालतले रिहाई गरेर अहिले मूलधारको राजनीतिको लागि ढोका खोलिदिएको छ सरकारले। 11 बुँदे सम्झौता पनि गरिसकेको छ। साथसाथै नेकपा माओवादीका विप्लवलाई सरकारले प्रतिबन्ध पनि लगाएको छ। यी दुईटा घटनाक्रमहरू देशमा अहिले जल्दाबल्दा भएका छन्। यी दुईटा घटनालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
राष्ट्रिय राजनीतिकै हिसाबले हेर्दा त यी घटनाहरू साधारण घटना हुन्, तैपनि सामाजिक सञ्जालको जमानामा अत्यधिक महत्त्व पाएका छन् यी दुईटा कुराले। त्यसमा मधेसमा विखण्डनको नारा लगाएर चिनिएका मान्छे डाक्टर सीके राउतको अहिलेको पछिल्लो ट्विस्टले चाहिँ उनी दुनियाँको ध्यान तान्नलाई उग्रता देखाउने एक खालका एटेन्सन सिकर मात्रै रहेछन् भन्ने पुष्टि हुँदैछ। साधारण मान्छेले त मुलुक टुक्रिन्छ भन्ने कुरा पत्याउँदैन भने उनी पिएचडी गरेका डाक्टर ऋषिमुनि स्तरका मान्छेले साँच्चै मुलुक टुक्रिन्छ, टुक्र्याउन सक्छु भनेर सोचेको मिल्थेन। र अहिले उनले पनि काठमाडौँको राष्ट्रिय गान गाएर काठमाडौँले प्रदान गरेको नागरिकता नदेखाइकन उनको कार्यक्रममा छिर्न नपाउने आचार संहिता लगाएर उनी अब रियल पोलिटिक्समा फर्के जस्तो लागेको छ। अहिलेसम्मको उनको मुलुक फुटाउने, स्वतन्त्र मधेसको राष्ट्रपति इत्यादि हुने कुरा जुन हल्ला गर्थे त्यो चाहिँ फेसबुककै राजनीति मात्रै भयो।
भनेपछि तपाईँको भनाइ चाहिँ सीके राउतले जुन नेपाल आमालाई गाली गर्नुका साथसाथै नेपालबाट चाहिँ तराईको भूमिलाई चाहिँ विखण्डन गर्छु भन्ने जुन आफ्नो एजेन्डा लिएका थिए, त्यो चाहिँ राजनीतिमा पावरको लागि अथवा मुख्य राजनीतिमा आउनको लागि एउटा बाटो मात्रै हो त?
उनले त्यो उग्र नाराहरू चाहिँ आफूलाई चिनाउन, दुनियाँको ध्यान तान्नलाई मात्रै लगाएका रहेछन्। अब रियल पोलिटिक्स, ग्राउन्डको पोलिटिक्स गर्नलाई उनले काठमाडौँमा चाहिँ नि अब सरकारको कठघरामा थिए उनी, छुट्नको लागि पनि ठुलो मोलमोलाई भएछ, रातारात वार्ताहरू भएछन्।
तपाईँको भनाइको मतलब सीके राउतले चाहिँ सरकारलाई तर्साइ मात्रै रहेका रहेछन्।
विशुद्ध उनको त्रास मात्रै फैलाएका रहेछन्, उनको हल्ला फेसबुकमा मात्रै हो, ग्राउन्डमा उनको कुनै सङ्गठन थिएन। म मुकुन्द घिमिरे जस्तै फेसबुकमा सीमित थिए उनी। मेरो त पहिला बरु सडकमा काम गरेको रत्नपारथीको ब्याकग्राउन्ड छ, उनको काहीँ पनि थिएन। अब रियल पोलिटिक्समा जानलाई उनले प्रधानमन्त्रीसँग धेरै सुलह सम्झौता गरेछन् र अब चाहिँ सङ्गठन गर्ने, मधेसको राजनीतिमा कतैबाट छिर्ने त्यो तयारी गर्दै गरेको बुझिन्छ।
जस्तो नेकपाका सँगसँगै युद्धमा होमिएका विप्लवलाई चाहिँ अहिले उनको पार्टीलाई प्रतिबन्ध लगाएको छ सरकारले, यसप्रति चाहिँ तपाईँको भनाइ के रहेको छ?
त्यो पनि राजनीतिको षड्यन्त्रको अर्को पाटो जस्तो लाग्छ। हिजो प्रचण्डकै कमिटीमा बसेर तथाकथित स्थायी समितिमा भक्तिपूर्वक बसेर गतिला भएका, धनी भएका, शक्तिशाली भएका मान्छे अहिले सांसद मन्त्री यस्तो केही नखाइकन अलग्गै छवि जोगाएर जो बसे, यो षड्यन्त्र थियो भनेर मैले आफ्नो तहबाट आशंका गर्दै आएको हुँ। र उनको नाम पनि विप्लव जो राखियो त्यही कैफियत रहेछ। पुष्पकमल दाहालको नाम यदि प्रचण्ड नराखेको भए एक खालको त्रास आश र बतास जान्थेन बजारमा। प्रचण्ड भन्ने नामले नै कति मान्छे तर्साएर यसै ठिक पार्यो। अब यी नेत्र विक्रम चन्द ठकुरीले पनि विप्लव नाम राख्नु, यस्तै विप्लव भनेको क्रान्तिको अर्थ आउँछ। अब नाम राखेर नै धेरै जित्न खोजेका छन् उनीहरूले। र मैले भनेछु यो विप्लव नामले क्रान्ति हुने भए प्रचण्डले अहिले एमालेमा छिर्नुपर्ने थिएन। लालध्वज भनेको बाबुराम भट्टराई काङ्ग्रेसको फेरो समाएर चाहिँ नि सांसद हुनुपर्ने थिएन गोर्खामा। र प्रचण्डका चपाउने दाँत जस्ता हुन् यी विप्लवहरू, यी अहिले खसेर भुइँमा हाड भइसकेका छन्। अब किरा परेर खसेका हाडलाई स्वानले कुकुरले पनि खाँदैन, यिनको पोलिटिकल भ्यालु छैन। र यिनीहरूले जुन मार्ने काट्ने युद्ध गर्ने आतङ्क गर्ने भनेर एक खालको बयान चलाएका छन्, आजको जमानामा त्यो पनि सम्भव छैन। कसैले गुलेली देखाएर तर्साउने जमाना रहेन। गुलेलीले निर्दोष शान्तिका परेवा मार्न सकिएला, तर आकाशको उचाइबाट हिँड्ने गिद्धको पखेटा पनि छुन सकिँदैन, ठुला मान्छेको भुत्लो पनि झार्न सकिँदैन। र अहिले प्रचण्डमाथि सुरक्षा खतरा पारेको इत्यादि भनेर जुन बयानबाजी गरिएको छ, त्यो पनि यो सीके राउत जस्तै प्रधानमन्त्री ओलीका टाङमुनि सीके राउत छिरे जस्तै अब फेरि चाहिँ नि यी विप्लव यी प्रकाण्डहरूले पनि सरकारसँग कुनै भित्री मोलमलाई चल्दै होला भन्ने लाग्छ। नत्र चाहिँ नि सरकारको प्रतिबन्धमा यिनीहरू परे। अब कुनै अपराधी भनेर थुनिने कारवाहीमा पर्ने खतरा टार्नलाई भित्र लेनदेन भइरहेको होला जस्तो लाग्छ मलाई।
भनेपछि विप्लवमा केही पनि तुक छैन, उनले अहिले यो जे गरिरहेका छन् उनी एक हिसाबले यो सरकारलाई तर्साउनको लागि मात्रै गरिरहेका छन् त?
सरकारलाई तर्साउन खोजेका होलान्, सरकार तर्सेन, लुटेरा समूह भनिदिए प्रधानमन्त्रीले। र उनी पनि म जस्तै कुनै निर्वाचन आयोगमा उनको पार्टी दर्ता छैन, उनको राजनीतिक हैसियत शून्य प्राय हो। र हिजो चाहिँ नि माओवादी आन्दोलनमा लागेका मान्छे भड्केर कुनै अराजकता गर्लान्, जथाभावी विस्फोट गराउलान्, हातमा सिप सिकेका छन्, त्यस्ता मान्छेलाई अर्को अनुशासन लाउन काजमा प्रचण्डसँगको भित्री सल्लाहमै यिनी यहाँनिर खटिएका भन्ने मेरो शङ्का छ। र अब चाहिँ त्यो क्रान्तिको धमास दिने मान्छे राजनीतिमा आवश्यक भएन होला। अब मेहनत गरेर खाने, पाखुरा देखाएर चन्दा उठाउने होइन। अब यस्तो शक्तिलाई मात्रै, यस्तो तत्त्वलाई मात्रै छुट दिने, अराजकता फैलाउनेलाई राज्यले छुट नदिने भएको हुनाले उनीहरू पनि साइजमा फर्केलान् भन्ने लाग्यो।
तपाईँको भनाइको मतलब प्रचण्डसँगकै साँठगाँठमा चाहिँ विप्लवले यो सबै गरिरहेको छन् भन्दै हुनुहुन्छ?
सेटिङ बिना राजनीति हुँदैन। जुन जोगी आए पनि कानै चिरेका भनेर जनताले पछि बुझ्ने गर्छन्। तर मैले भन्छु कान नचिरिकन बस्तीमा फेरि लाएर नलिहाट बजाएर हिँड्न पाइँदैन। काठमाडौँका रहस्यमय ठुल्ठुला मिडियामा कागे अक्षरमा नाम छापिने मान्छेहरू, फोटा तस्बिर विज्ञापन हुने मान्छेहरू हरेक मान्छे सेटिङमा हुन्छन्। बरु पहिलो पुस्ताका नेताहरू चाहिँ नि यिनबाट धेरै आश पनि गरिँदैन, धेरै डर पनि मानिँदैन। यो पछिल्लो पुस्ताका नयाँ युवा नेता क्रान्तिकारी भनिएकाहरू यिनीहरू झन् ढोँगी छन्। यी पनि कहीँ न कहीँ सेटिङ मिलाएरै पोलिटिक्समा लागेका हुन्, नभए यिनीहरूको नाम आउँथेन। यहाँ उठेर बोलेको हावाले उडाउँछ, बसेर बोलेको कसैले सुनिँदैन भन्थे। सेटिङ बिनाका, सल्लाह साँठगाँठ बिनाका मान्छेहरूको राजनीतिमा नामै छैन भन्ने मलाई लाग्छ। उनीहरू पनि त्यही षड्यन्त्रकै गोटीहरू हुन्।
ओके, मुकुन्द घिमिरेको नजरमा विप्लव ठिक हो कि सीके राउत?
होइन, गलेर पहिला 3 महिना अगाडि सीके राउतलाई पनि यसै गरी च्यापेको थियो, जेलमा थिए र 3 महिना पछाडि गलेर उनी सम्झौतामा आए। अब विप्लवलाई चाहिँ भर्खर अब च्याप्ने खेल सुरु भयो, 3 महिना पछाडि यिनको पनि अवस्था उस्तै हुन्छ। अब यो सीके राउत ठिक कि विप्लव ठिक भनेर मलाई रोज्न लाउनु भनेको आलु खाने कि पिँडालु खाने भनेर मलाई बाध्य पार्न खोजे जस्तो हुन्छ। म आलु पनि खान्न, पिँडालु पनि खान्न, म सक्खरखण्ड खान चाहन्छु। यी दुइटै गलत हुन्। तर सीके राउतलाई 3 महिना अगाडि थुनियो, अहिले छोडियो। के अरे विप्लव र प्रकाण्डलाई अहिले थुन्न खोजिँदैछ, 3 महिनापछि यसै गरी फेरि सम्झौता गरेर हाइलाइट गरिन्छ। त्यसैले कसैलाई च्यापेको कसैलाई फालेको भन्ने लाग्दैन। यो समयको अन्तराल मात्रै हो, दुइटैलाई सरकारले समान व्यवहार गर्छ भन्ने मेरो विश्वास छ।
भनेपछि सरकारले चाहिँ जनताको आँखामा छारो हाले मात्रै भन्न चाहनुहुन्छ?
छारो पनि हानेको छैन, प्रधानमन्त्री लेभलबाट ठुलो गल्ती पनि हुँदैन, गतिलो पनि हुँदैन, त्यहाँ सिस्टम पनि हुन्छ। प्रधानमन्त्री भावुक हुन पनि पाउँदैनन्, उत्तेजित हुन पनि पाउँदैनन्। दुइटैलाई एउटै व्यवहार भएको छ। सिकेलाई पनि थुनिएकै हो, विप्लव पनि थुनिन सक्छन्।
र सिके पनि छोडिए, विप्लव पनि पर्सि सम्झौतामा आएपछि यसै गरी राष्ट्रिय सभागृहमा हाइलाइट गरेर विप्लव बाबुले ठुलो सम्झौता गर्नुभयो, शान्तिका लागि त्याग गर्नुभयो भनेर आफूले मारेको माछालाई ठुलै हो भनेर जोखेर देखाइनेछ जस्तो लाग्छ मलाई।
ओके, सीके राउतसँग सरकारले 11 बुँदे सम्झौता गरिसके पछाडि एउटा अचम्मको कुरा पनि फेसबुकमा आयो कि मुकुन्द घिमिरेलाई पनि अब सरकारले यस्तै गरी राजनीतिक सहमति गरेर मुख्य राजनीतिमा ल्याउनुपर्छ भन्ने कुराहरू उठ्यो। त्यो विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यो पनि अब सीके राउत पनि व्यक्ति हुन्, विप्लव पनि व्यक्ति हुन्, निर्वाचन आयोगमा उनीहरूको पनि नाम छैन। अब म मुकुन्द घिमिरे पनि कोरम पुर्याएर पार्टी गठन गरेको त छैन, तर व्यक्तिगत हैसियतमा म पनि धेरै विद्वता वितरण गरेको छु। यो 1.5-2 दशकदेखि मैले पनि समाजलाई शिक्षित प्रशिक्षित गरेको छु, राजनीति गर्ने चाहिँ नि मेरो योजना पेस गरेको छु। सरकारले चाहिँ नि मसँग बराबरी वार्ता नगरे पनि सल्लाह परामर्शको हिसाबले पनि कहीँ न कहीँ मुकुन्दको कुरा पनि राज्यले सम्बोधन गर्नुपर्छ भनेर मेरा शुभचिन्तक हितचिन्तकहरूले सामाजिक सञ्जालमा यो कुरा उठाएकोमा म खुसी छु र एक दिन राज्यले मलाई पनि सम्बोधन गर्ला भनेर आशा पनि गर्दछु।
भनेपछि कुनै दिन प्रधानमन्त्रीले मुकुन्द घिमिरेलाई पनि डाकेर 11 बुँदे सम्झौता गर्न सक्नुहुन्छ?
त्यो लाग्छ। सीके राउतलाई थुनेर सम्झौतामा ल्याए, अब विप्लवलाई पनि थुन्न लागेका छन्, सम्झौतामा ल्याउँछन् र अर्को चरणमा फेरि मलाई पनि थुन्लान्, बाध्य पार्लान् अनि सम्झौता गऱ्यौँ भन्लान्। तर मसँग थुन्न पर्दैन, म विध्वंसमा छैन, केही छैन। मसँग पहिल्यै राफसाफ वार्तामा बोलाएदेखि म चाहिँ उनीहरूको सम्मान गर्दै नाक राख्दै आफ्नो राजनीतिक भविष्यको सुरक्षा गर्न सिंहदरबार मिटिङमा जाउँला र म त्यो दिनको प्रतीक्षामा छु। तर त्यसको लागि अझै अब सङ्घर्षको चरण केही बाँकी होला।
ओके, एउटा उदेक लाग्दो कुरा तपाईँले विगतमा धेरैचोटि पनि उठाइसक्नु भएको छ है, तपाईँको फेसबुकमा पनि मैले धेरैचोटि देखिसकेको छु। तपाईँले चाहिँ पृथ्वीनारायण शाहलाई एउटा काल्पनिक पात्रको रूपमा प्रस्तुत गरिएको छ भन्नुभएको छ। भनेको पृथ्वीनारायण शाह चाहिँ रियल पात्र होइनन्, उनी काल्पनिक मात्रै हुन् भन्नुभएको छ। यो तपाईँको भनाइप्रति कतिको तुक छ?
होइन, मेरो अटल विश्वास त्यसमा छ, जित्नेले इतिहास लेख्छ। के अरे नेपालमा पनि राजा महेन्द्रले चिट्ठा परेर एउटा अन्तर्राष्ट्रिय आवश्यकताले भारतको शिरमा घाम नअस्ताउने बेलायती साम्राज्यभित्रै हिन्दू राज्यको अवधारणा अनुसार नेपाल जन्मेको थियो। यसको एकीकरण गर्ने भनेको चाहिँ नि बाहिरी विश्वको सहयोगमा हालिएका पुलहरू, कोशी पुल 1960मा, नारायणी पुल 1980तिर होला र 1994मा पछि पश्चिममा कर्णाली पुल हालेको छ जापान सरकारको सहयोगमा। हौ त्यो विकासले नेपाल एकीकरण गरेको हो, यो कसैले एकीकरण गरेको होइन, कसैका बाउको वीरता होइन नेपाल। र पृथ्वीनारायण भन्ने खासमा थिएनन्, थिए भन्नेहरूले 295-96 वर्ष अगाडि पृथ्वीनारायण थिए भन्नेहरूले पृथ्वीनारायण नाम राख्ने त्यो बेला चेतनै थिएन। अहिले त म जतिको मान्छेलाई मुकुन्द घिमिरेलाई मुकुन्दे भनिरहेको छ सबै समाजले भने 250 वर्ष अगाडि पृथ्वीनारायण त्यो ग्लोबल नाम राख्न, पृथ्वीसँग जोडिएको नाम राख्न चेतनाले भ्याउँथेन। त्यति बेला छेउ घरे, ठाडा घरे, खोला घरे, पुछार घरे यस्तो भनिन्थ्यो, फलानु चिलानु भनिन्थ्यो, एक लखे नाम लगाइन्थ्यो। र अर्को 295 वर्ष अगाडिदेखि या 13 पुस्ता शाह भयो भनिएको छ। राजाहरू खाने, सन्तान उत्पादन गर्ने बाहेक खेतबारीमा काम गर्दैनथे। 7वटी रानी 100वटी पटरानी भनेर कथा लेखाएका छन्। काठमाडौँमा त सबै शाहै शाह हुनुपर्ने, शाहको गुणात्मक जनसङ्ख्या फैलिँदा त्यहाँ नेवारले पाइलो हाल्न नपाउनु पर्ने, हामी बाहिरका घिमिरे बाहुनहरू त्यहाँ छिर्न नपाउनु पर्ने। त्यस हिसाबले त्यहाँ जनसङ्ख्या पनि पुगेन, त्यति बेलाको चेतनाले नाम राख्न पनि भ्याउँथेन। र नेपाल चाहिँ यो 7 सालको आसपासमा जन्मेको हो। महेन्द्र नै यो देशका फाउन्डर राजा बाडा महाराज भन्दा पनि उनीहरूलाई भन्नुपर्ने हो। तर महेन्द्रले आफू जस्तै रूपरङ मिल्ने, महेन्द्रको पनि आँखामा समस्या थियो, चस्मा लाएर हिँड्थे, तोसी चस्मा भनेर बिपीले के अरे साहित्य पनि लेखेका छन्। महेन्द्रलाई पनि कटाक्ष गरेको हुनुपर्छ। र पृथ्वीनारायणको पनि तीरले आँखा फुट्यो भनियो। र महेन्द्रकै जन्ममिति 1977लाई यताउता बटारेर 1779 पृथ्वीनारायण शाह भनेर लेखाइयो। त्यसैले महेन्द्रमाला झुठा हो, पृथ्वीनारायण थिएनन् भन्ने मेरो विश्वास छ। नेपाल चाहिँ नयाँ देश हो, आधुनिक देश हो, नातिनी भन्दैमा कसैले हेला गर्न पाउँदैन, झन् चोखो छ। त्यसैले पृथ्वीनारायण थिएनन्, नयाँ इतिहास लेख्नुपर्छ, राज्यले इतिहास पुनर्लेखन आयोग गठन गर्नुपर्छ। महेन्द्रमालाको ठाउँमा मुकुन्दमाला पनि हुनसक्छ त्यसको नाम भनेर मेरो दाबी गर्दै आएको छु।
भनेपछि तपाईँको विचारमा लेखिएको इतिहास सबै झुटो हो?
नेपालमा चाहिँ अब नयाँ इतिहास लेख्न आवश्यक छ। या राजा महाराजाले जितेर उल्टो इतिहास कुटी कुटी महेन्द्रमाला पढाए, जनतालाई होला कसैले देश बनायो होला भन्ने पऱ्यो। तर देश चाहिँ चिट्ठा परेर खास गरी यो देशको सामन्तको दरबारले होइन, धर्मको मन्दिरले बनाएको हो। यो देशको सेनाको पनि त्रिशूल डमरू चिन्ह छ, शिवरात्रिको दिन बर्थडे छ, पशुपतिनाथको के अरे राजकीय पूजा भइराखेकै छ, भारतका चाहिँ भट्ट बाहुन चोखा पुजारी बसिरहेकै छन्।
धर्म अहिले पनि हटेको छैन, तर चाहिँ नि धर्मले होइन, देश राजाले बनाए, सामन्तले बनायो, आध्यात्मवादले होइन भनेर जुन भनियो, यो देश चाहिँ श्रीपेचले होइन, मन्दिरले बनाएको हो। के अरे दरबारले होइन, मन्दिरले बनाएको, गजुरले बनाएको हो। त्यसैले सामन्तवादले होइन, आध्यात्मवादले बनाएको हो। इतिहास चाहिँ नयाँ हिसाबले रिराइट गर्नुपर्छ। विश्व सम्पदा हो नेपाल, हिन्दू राज्य हो, अहिले पनि छँदैछ। भुटान, नेपाल, पाकिस्तान चाहिँ दक्षिण एसियामा धार्मिक आधारमा गठन भएका राज्य हुन् भन्ने मेरो व्याख्या रहिआएको छ।
ओके, यो तपाईँको व्यक्तिगत विश्लेषण हो कि यसमा कुनै ऐतिहासिक प्रमाणहरू पनि छन्?
उनीहरूको पृथ्वीनारायण थिए भन्नेहरूको पनि कुनै प्रमाण छैन। त्यो एउटै चित्र बनाएको छ, कुन कुन चित्रकारले भर्खर भर्खर बनाएर सिंहदरबार अगाडि ठड्याएका मूर्तिहरू हुन् तिनीहरू। अब प्रमाण खोज्दै जाँदाखेरि आमा मात्रै आमा हुन्, बाउमा पनि शङ्का गर्न सकिन्छ। र नेपालमा चाहिँ नि यो इतिहास झुट्टा इतिहासमा चाहिँ शङ्का गर्नुपर्छ। जनताको एङ्गलबाट हेर्दा चाहिँ यो देश चाहिँ के अरे सामन्ती राज्य होइन, धार्मिक राज्य हो। पृथ्वीनारायण थिएन भन्ने कुरा मसँग तर्कहरू छ र चलेको मान्छेले भोलि जितेको मान्छेले भन्यो भने यो नै प्रमाण भइहाल्छ। महेन्द्रले पनि जितेकाले मात्रै पृथ्वीनारायण थियो भनेर मान्छेले पत्याएका हुन्। भोलि हामीले पनि जित्यौँ भने हाम्रो कुरा चाहिँ प्रमाणित हुन्छ, उनीहरूको कुरा चाहिँ कथा हुन्छ, हाम्रो चाहिँ हिस्टोरी हुन्छ, उनीहरूको चाहिँ स्टोरी हुन्छ।
के सीके राउत पश्चिमा शक्तिहरूबाट परिचालित हुन् त?
म कुनै गाइनेले लुट कान्छा लुट भन्ने गीतमा कार्यकर्तालाई कुकुर भने जस्तो त्यस्तो साह्रो शब्दहरू प्रयोग गर्न सक्दिनँ। म सरस्वती बसेको मुखमा मसँग पर्यायवाची शब्दहरू छन्। डाक्टर सीके राउत पनि योग्य मान्छे हुनुहुन्छ, वा इन्जिनियर हो अथवा वैज्ञानिक पनि, तर राजनीतिमा उहाँको कुनै पनि स्थान थिएन प्रधानमन्त्रीसँग भेटेर एउटा सेल्फी खिचेको बाहेक। र विदेशी सभ्यतालाई म दोषारोपण गर्दिनँ। मित्र राष्ट्र भारतले आफ्ना 1.25 अर्ब जनतालाई घाँस बाँस कपासको व्यवस्था मिलाएको छ। पश्चिमा युरोप अमेरिकाहरूले पनि आफ्ना जनतालाई स्वर्गीय सुख दिएका छन्। उनीहरू नेपालमा षड्यन्त्र गर्न भ्याउँदैनन्, बरु सहयोग गर्छन्। र यहाँ नेपालमा चाहिँ काठमाडौँमा सामन्तहरू मरेपछि बिग्रेपछि घाटामा फालेका थोत्रा थाङ्नाहरूलाई कसैले बटुलेर ल्याएर इन्डियन स्टिकर टाँस्ने, पश्चिमको स्टिकर टाँस्ने, बाहिरबाट आयातित हो, एक्सपोर्ट क्वालिटीको हो भन्ने, अनि बजारमा हारालुस बेच्न खोजिन्छ। विदेशीको कुनै पनि षड्यन्त्र यहाँ छैन, उनीहरू खुल्लमखुल्ला सहयोग गर्छन् र विदेशीलाई जोडेर डाक्टर सीके राउतलाई हाइलाइट गर्न, स्थापित गर्न पनि म चाहन्न। विदेशीको केही पनि सहयोग उनलाई छैन।
अहिले राजनीतिक विश्लेषकहरूले त यही भनिरहेछन् कि सीके राउत चाहिँ पश्चिमाहरूको आडमा राजनीतिको मूलधारमा आइपुगेका छन् भनेका छन्।
काठमाडौँकै प्रधानमन्त्रीहरूले भेटेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सेल्फी खिचेर सीके राउतलाई हाइलाइट गरेको, पक्ड्दै छोड्दै गरेर एउटा बच्चालाई बाबुले उचाल्दै आकाशतिर फाल्दै च्याप्प समाउँदै माया गरे जस्तो यिनलाई यसरी स्थापित गरिएको हो। यहाँ देशी सामन्तले उनलाई खेलाइरहेको छ। विदेशी चाहिँ नि पर्फ्युम दलेर उनी चम्किन आवश्यक छैन। तर यहाँ त आकाशको चिल देखाएर भुइँमा चल्ला चोर्ने छट्टुस्यालहरूले फलानु बाहिरको, फलानु चिलानु बाहिरको भनिन्छ, तर हुन चाहिँ काहीँका केहीका होइनन्। काठमाडौँकै सत्ताले यिनीहरूलाई हुनु नपर्नु राजनीतिमा छँदै नभएका मान्छेलाई रातारात स्थापित गरेका हुन्। विदेशीको त्यस्तो नकारात्मक रोल नेपालमा मैले देख्दिनँ।